आगामी मङ्सिर 16 गते देशभरका 33 जिल्लाका 44 स्थानमा विभिन्न पदका लागि उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन हुने 44 स्थानमध्ये 8 पालिकाका 8 स्थानमा भने पालिका प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। 44 स्थानमध्ये 2 जिल्ला समन्वय समितिको प्रमुख तथा उपप्रमुख र 38 वडाध्यक्ष पदमा हुन लागेको निर्वाचनलाई राजनीतिक दलले त्यति महत्व नदिए पनि 8वटा पालिकाका प्रमुख तथा उपप्रमुख र अध्यक्ष र उपाध्यक्ष पदको निर्वाचनलाई बढी महत्व दिएका छन्, जसमा 1 नगरपालिकामा प्रमुख र 2 गाउँपालिकामा अध्यक्ष तथा 5 पालिकाका उपप्रमुख एवं उपाध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। ती पालिकामा 2079 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा भन्दा आगामी मङ्सिर 16 गतेका लागि तय भएको स्थानीय तहको निर्वाचनमा केही सय संख्यामा मतदाता थपिएका छन्। मतदाता थपिएपछि स्थानीय तहको निर्वाचनमा जहिले पनि उम्मेद्वार हाबी हुने गरेका छन्। प्रादेशिक र स्थानीय तहमा एजेन्डा र पार्टी हाबी भए पनि स्थानीय तहमा नेताको स्थानीय तहमा हुने गरेको जनघनत्व र प्रभावकारीले विशेष भूमिका खेल्ने गरेको छ। त्यसैले पनि यसपालिको स्थानीय तहको निर्वाचनमा कसको पल्ला हाबी हुने निश्चित छैन। त्यसो त यसपालि प्रमुख दलले आफ्नो औकात पनि विश्लेषण गर्ने भएको छ। यसको मतलब नेपालका शीर्ष दल नेपाली कांग्रेस र नेकपा एमाले यस निर्वाचनमा एक एक्लै निर्वाचनमा होमिने भएका छन्। त्यसो त यी दलका बीच गठबन्धन भए पनि स्थानीय तहको निर्वाचनमा सहकार्य नगर्ने मात्र होइन, उम्मेद्वार समेत उठाइसकेका छन्। यसरी नेपाली कांग्रेस र एमाले आफ्नो पार्टीबाट सहकार्य नगर्ने भएपछि अर्काको आडमा शक्तिमा रमाउँदै आएको माओवादी केन्द्रलाई समेत बेचैन सुरु भएको छ। त्यसो त उसले आफू शक्तिशाली हुन समाजवादी मोर्चा र माओवादी घटकलाई एक सूत्रमा बाँध्ने चेष्टा गरे पनि अहिलेसम्म सफल हुन सकेका छैनन् भने स्थानीय तहमा झन कमजोर हुने देखिएको छ। यद्यपि माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले सहकार्यमा साथ दिने भएपछि केही राहत पाएको छ, तर समाजवादी मोर्चाको स्थानीय तहको कुनै तुक भने रहन सकेको छैन। त्यसैले पनि यसपालिको निर्वाचनमा कांग्रेस र एमाले नै हाबी हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।